गराउँदछौँ। यस प्रतियोगिता मार्फत राष्ट्रिय स्तरमा उत्कृष्ट खेलाडीलाई पहिचान गर्ने, प्रशिक्षण दिन सक्ने र भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल प्रतिनिधित्व गर्दै सक्षम बनाउने उद्देश्य राखिएको छ। हालै सम्पन्न 19औं एसियाली खेलकुद वाङजाओ चीनमा ऐतिहासिक रूपमा किकबक्सिङलाई आगामी 20औं एसियाली खेलकुदमा समावेश गरिने घोषणा भएको सन्दर्भमा यो प्रतियोगिता नेपालका सम्भावनाशील खेलाडीहरूलाई आगामी एसियाली खेलकुदको लागि तयार पार्न महत्त्वपूर्ण अवसरका रूपमा लिइएको छ। यस प्रतियोगिता नेपालका सातै प्रदेशका 20 भन्दा बढी जिल्लाहरूबाट विभिन्न क्लबका गरी करिब 120 जना भन्दा बढी खेलाडीहरू सहभागिता रहने अनुमान गरिएको छ। यो सहभागिताले किकबक्सिङको राष्ट्रिय पहुँच र युवा बीच यसको लोकप्रियताको प्रमाण पनि प्रस्तुत गर्दछ। यसबाट उत्साहित हुँदै यस प्रतियोगिताले युवाहरूमा खेलप्रतिको आकर्षण र प्रतिबद्धता अझ बढाउने, खेलको गुणस्तरीय अभिवृद्धि गर्ने विश्वास पनि राखिएको छ। प्रतियोगिता विश्व किकबक्सिङ महासङ्घ वाकोद्वारा स्वीकृत K1 नियमावली अनुसार सञ्चालन हुनेछ। प्रत्येक राउन्ड 3 राउन्डको हुनेछ र प्रत्येक राउन्डको अवधि 2 मिनट हुनेछ। यसले खेलाडीहरूको शारीरिक क्षमता, प्रविधि र मानसिक बलको उत्कृष्ट प्रदर्शन सुनिश्चित गर्नेछ। प्रतियोगितामा 11वटा तौल तथा वर्गगत प्रतिस्पर्धाहरू सञ्चालन गर्नेछ, जसमा पुरुष 51 केजी, 54 केजी, 57 केजी, 63.5 केजी, 67 केजी, 75 केजी र खुल्ला तौल वर्गमा प्रतिस्पर्धा हुनेछ भने महिलातर्फ 52, 57, 60 र खुल्ला तौल वर्गमा खेलहरू सञ्चालन गरिनेछ। यो अन्तर्राष्ट्रिय वाकोको नियमानुसारका वेट क्याटेगोरीहरू हुन्। साथै प्रतियोगिताको विशेष आकर्षणको रूपमा दुईवटा प्रो फाइट अर्थात् व्यावसायिक स्तरको खेलाडी उत्पादन गर्ने प्रयासमा भक्तपुर जिल्लामै प्रशिक्षणरत खेलाडीहरूको दुई तौल हामी प्रोफेसनल व्यावसायिक K1 फाइटहरू दुईटा प्रदर्शन गर्दै इतिहास रच्दैछौँ। त्यस्तै साथै काठमाडौँ उपत्यका बाहिरबाट सहभागी हुने खेलाडीको सुविधालाई ध्यानमा राख्दै प्रतियोगिता दर्ता रजिस्ट्रेसनको अन्तिम मिति पनि बैशाख 18 गतेसम्म तोकिएको छ। सहभागी खेलाडीहरूका लागि स्वर्ण, रजत र काँस्य पदक प्रदान गरिनेछ। साथै समग्रमा उत्कृष्ट प्रदर्शन गर्ने टिमलाई विशेष ट्रफी प्रदान गरिनेछ, जसले टिम टोली अभ्यास र समर्पणमा सम्मान गर्नेछ र स्वर्ण, रजत र काँस्यलाई हामी गच्छेले भ्याउनेसम्म नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ। साथै विशेष गरी प्रो फाइटमा विजेता र उपविजेता दुवैलाई पुरस्कार प्रदान गरिनेछ। यसले व्यावसायिक खेललाई प्रोत्साहन दिने मात्र नभई खेलकुद क्षेत्रलाई दीर्घकालीन पेसाको रूपमा अगाडि बढाउने सोचलाई समेत बल पुर्याउनेछ। यस प्रतियोगिता मार्फत आयोजक समितिले खेललाई पेसा, प्रतिष्ठा र भविष्य निर्माणको आधारको रूपमा पनि स्थापित गर्न चाहेको छ। यसै सन्दर्भमा प्रतियोगितामा नगद पुरस्कारको व्यवस्था गर्ने निर्णय गरियो, जसले खेलाडीहरूलाई थप उत्साहित बनाउने विश्वास गरिएको छ। यस निर्णयले खेल अब केवल शारीरिक अभ्यास मात्र नभई जीवन निर्वाह र राष्ट्रको गौरवको माध्यम पनि हो भन्ने सन्देश दिनेछ। साथै खेलाडीहरूको सुरक्षाका लागि ध्यानमा राख्दै प्रत्येक सहभागी खेलाडीका लागि प्रतियोगिताका अवधिभर एक हप्ताका लागि 2 लाखसम्मको स्वास्थ्य बिमाको नीति पनि व्यवस्थापन गरिएको छ, जसले प्रतियोगिता व्यावसायिक र सुरक्षित प्रकृतिलाई पुष्टि गर्दछ। अन्त्यमा यस कार्यक्रमको प्रेस सम्मेलनमा उपस्थित भई जनाई साथ समर्थन सहयोग गर्नुभएका समस्त सञ्चारकर्मी मित्रहरूलाई आयोजक समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। तपाईँहरूको सक्रिय सहभागिता र प्रचार प्रसारले नेपाली खेलकुदको उज्जवल भविष्यको निर्माणमा टेवा पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। जय नेपाल, जय खेलकुद।